म जसरी राजनीति गरेँ त्यो पनि थाहा छ, मैले कसरी यहाँ राजनीति सुरु गरेँ त्यो पनि तपाईँहरूलाई थाहा छ, र मैले कसरी तपाईँको कुनै पद प्रतिष्ठामा नहुँदा पनि यो जिल्लाको यो क्षेत्रको विकास निर्माणलाई अगाडि बढाएँ त्यो सबै कुरा तपाईँहरूलाई थाहा छ र मैले भनिराख्नु पर्ने कुरा केही छैन। र अब अरू पनि उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूको बारेमा केही पनि थाहा छैन तपाईँहरूलाई, र त्यो थाहा नभएका उम्मेदवारहरूले अलिअलि भ्रम सिर्जना गर्ने कोसिस पनि गरिराख्नु भएको रहेछ भनेर मैले सुनिरहेको छु र त्यो भ्रमलाई चाहिँ चिर्ने काम चाहिँ तपाईँहरूले गर्नु पर्यो। अहिले भनिसक्नुभयो हाम्रो प्रकाशजीले, तनहुँ जिल्ला यो केवल चाहिँ राजनीतिक चुनाव लड्ने हिसाबले मात्रै सामर्थ्यवान जिल्ला होइन, नेपालको लोकतान्त्रिक आन्दोलनलाई समेत नेतृत्वदायी भूमिका इतिहासका कालखण्डमा तपाईँले चाहिँ यसले दिएको छ, भूमिका दिएको जिल्ला हो। र 7 सालको क्रान्तिदेखि आजसम्म आइपुग्दाखेरि 7 सालको क्रान्तिमा पनि एकै ठाउँमा 6 जना मानिसहरूले शहादत गरेको, सबैभन्दा धेरै मानिसहरूले शहादत गरेको जिल्ला पनि यही हो। लोकतन्त्रका लागि त्यहाँदेखि आजसम्म धेरै मानिसहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ। र मान्छेहरूले किन शहादत प्राप्त गर्यो होला? अब रमाइलो लाग्छ, आजभोलि एउटा भ्रम चिर्न खोजे छरिएको छ, कहाँ जेल बसेर हुन्छ राजनीति, कहाँ तपाईँको सङ्घर्ष गरेर हुन्छ राजनीति, कहाँ चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ मान्छेहरूले राजनीति नेतृत्व गर्न सक्छन्। तर अस्ति भर्खरको एउटा घटना तपाईँहरूलाई सुनाउन चाहन्छु कि हाम्रो नेपालको लोकतन्त्र जहिले पनि तरल अवस्थामा छ, ट्रान्जिसनकै अवस्थामा छ। यही चुनाव लड्ने पद्धतिमाथि जहिले पनि क्वेसन तपाईँको तरबार झुन्डिरहेको अवस्था छ। त्यो 7 साल पछाडि देखियो, 46 साल पछाडि देखियो र चाहिँ 58 59 पछाडि पनि देखियो। अस्ति 59 सालमा तपाईँहरू सबैका मोबाइल बन्द भएका होइनन्, फेसबुक बन्द भएको होइन, इन्टरनेट बन्द भएको होइन, टेलिफोनको लाइन काटिएको होइन। त त्यो कुरा त्यसको विरुद्धमा सङ्घर्ष गर्ने यदि गलत थियो भने त्यो भनाइले के गर्छ भने त्यही व्यवस्थालाई निरन्तरता दिइराख्नु पर्ने हो भन्ने कुराको सन्देश दिन्छ कि दिँदैन तपाईँ? त्यही व्यवस्थालाई 59 सालमा जो चिज आयो सङ्घर्ष गर्न गलत थियो भन्नेहरूले त त्यही चाहिँ चुनाव लड्न नपाउने पद्धति नै ठिक रहेछ, राजा ज्ञानेन्द्रको शासन सत्ता ठिक रहेछ भन्न खोजेको हो कि होइन? घुमाएर जुनसुकै पार्टीबाट चुनाव लड्न आउन्, तर पनि त त्यो सन्देश भनेको त्यही व्यवस्था रहनुपर्छ। आज साँच्चै त्यही ज्ञानेन्द्रजीकै व्यवस्था रहिराखेको भए आज यो निर्वाचन हुन्थ्यो कि हुन्थेन त? अनि यो संविधान जारी हुन्थ्यो कि हुन्थेन त? यो संविधान जारी गर्नु गलत थियो, महिलाहरूलाई अधिकार दिलाउनु गलत थियो, पिछडिएका क्षेत्रका मानिस, आदिवासी, जनजाति, महिला, दलित सबै मानिसहरूलाई देशको शासन सत्तामा जाने बाटो खुला गर्नु कुरा गलत थियो। र त्यो कुराले चाहिँ त्यही सन्देश दिइरहेको छ। र त्यो कुरा भनेको वास्तवमा चाहिँ लोकतन्त्र विरोधी कुरा हो, संविधान विरोधी कुरा हो। जो जो मानिसहरूले यो भ्रम छरेका छन् तपाईँहरू सिधै च्यालेन्ज गर्नुहोस्, तपाईँ लोकतन्त्र विरोधी उम्मेदवार रहेछ, तपाईँ लोकतन्त्र विरोधी मानिस रहेछ भन्दा तपाईँहरूले च्यालेन्ज गर्ने सामर्थ्य राख्नुपर्छ। किन भन्दा तनहुँ जिल्ला लोकतन्त्रको लागि लडेको जिल्ला हो, सङ्घर्ष गरेको जिल्ला हो। अनि अर्को कुरा आइरहेछ, कहाँ कुन ठाउँमा गएर जाहिर खानुभयो अरे कसले ठुलो एउटामा भने हाम्रो नेपाली जनताले मानौ त्यहाँ जाहिर खाइदिनुहोस् प्रभु, त्यहाँ तपाईँले जाहिर नखाएसम्म हाम्रो देशको उन्नति हुँदैन भनेको जस्तो कहीँ कुनै ठाउँमा गएर जाहिर खानुभयो र आज त्यसको प्रचार भइरहेछ। त्यो जाहिरबाट नेपाली जनताले के प्राप्त गरे? वर्ल्ड ब्याङ्कको जाहिर खाँदाखेरि नेपाली जनताले धेरै ऋण पाए कि धेरै अनुदान आयो कि वर्ल्ड ब्याङ्कबाट? अनि के पाए नेपाली जनताले? पाउन त त्यति ठाउँमा जो जसले जाहिर खाए तिनले तलब पाए होलान्, भत्ता पाए होलान्, सुख सहेल गरे होलान्। नेपालमा आन्दोलन भइराख्दा उतैतिर टाई लगाएर घुम्दै थियो होलान् ती मानिसहरू, उतैतिर घुम्दै थियो होलान् ती मानिसहरू। अनि आज यहाँ प्रचार गरिएको छ वर्ल्ड ब्याङ्कमा जाहिर खानेले। मैले आजसम्म एउटा उदाहरण भेटेको छैन कहीँ दुनियाँमा वर्ल्ड ब्याङ्कमा जाहिर खाएको मान्छे, आइएमएफमा जाहिर खाएको मान्छेले आफ्नो देशमा गएर राजनीति गरेर देश बनाएको मैले आज यो दुनियाँमा एउटा पनि उदाहरण भेटेको छैन। कसैको सामर्थ्य छ भने मलाई एउटा उदाहरण देखाउनका लागि म च्यालेन्ज गर्न चाहन्छु। त्यसैले साथीहरू, बहकिने कुरा छैन, बुद्धि क्षमता सबैसँग हुन्छ। हिजो हाम्रो पार्टीमा पनि सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो, डाक्टर बीपी कोइराला केवल ग्रेजुएसन गरेको मान्छे मात्रै हुनुहुन्थ्यो, लमा पनि ग्रेजुएसन गरेको मान्छे हुनुहुन्थ्यो, बडा टसल थियो। मानिसहरूलाई लाग्थ्यो नि त यो सूर्यप्रसादजी धेरै पढे लेखेको मानिस हुन्छ, बीपी कम पढे लेखेको। तर इतिहासले के सिद्ध गर्यो भने बीपी कोइराला यो मुलुकको मात्र नेता होइन, यो रिजनकै नेता हो, यो दुनियाँकै समाजवादी नेता हो भन्ने कुरा बीपी कोइरालाले प्रमाणित गरेर देखाउनु भयो। तर इतिहासका पानामा सूर्यप्रसादजी बिस्तार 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 ओझेल पर्दै जानुभयो। त्यसैले साथीहरू, तपाईँले आफ्नो विद्वताको, आफ्नो क्षमताको प्रयोग केवल आफ्नै लागि मात्रै गरिराख्नु भएको छ कि देश र दुनियाँलाई गरिराख्नु भएको छ भन्ने कुरा पनि सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। पढे लेखेकै मान्छे छन् काङ्ग्रेसमा, हाम्रो काङ्ग्रेसमा हजारौँ तपाईँको डाक्टरहरू, पिएचडीहरू, धेरै मान्छेहरू जोडिएका छन्। पिएचडी नगरेका मान्छेहरूले पनि यो मुलुकको प्रतिष्ठा बढाएका छन्, हैसियत राखेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकाडेमिक मान्छे हो भन्ने प्रभाव छोडेका छन् तनहुँका मान्छेहरूले। यो भानुभक्त जन्मेको ठाउँ हो, वेदव्यास जन्मेको ठाउँ हो। त्यसैले विद्वताको सन्देश आज मात्रै दिएको छैन, तनहुँले दुनियाँलाई धेरै पहिला रामायण लेख्ने बेलादेखि नै त्यो सन्देश प्रवाह गरेको छ। तनहुँ जिल्ला विद्वानहरूको देश हो, तनहुँ जिल्ला के अरे क्षेत्र हो, तनहुँ जिल्ला भानुभक्तको क्षेत्र हो। यसले अरूले लेखेका किताब मात्रै पढ्दैन, आवश्यक पर्दा भाषालाई पनि रूपान्तरण गर्न सक्छ। त्यो क्षमता राख्ने मान्छे जन्मिएको यो देश हो। त्यसैले तनहुँ जिल्लालाई कहीँबाट आयात गर्ने उम्मेदवार चाहिएको छैन। आवश्यक पर्दा यहाँबाट हामी उम्मेदवार निर्यात गर्दछौँ। क्रान्ति गर्नका लागि पनि मानिसहरू हामीले निर्यात गरेका छौँ, केवल चुनाव लड्नका लागि मात्र होइन। 48 सालदेखि आजको हिस्ट्री हेर्नुहोस् निर्वाचनको, हाम्रो मान्छेहरू विभिन्न जिल्लामा गएर निर्वाचन जितेको अवस्था छ। त्यसैले साथीहरू, आयातित मान्छेहरू, पाहुना उम्मेदवारहरूले यो क्षेत्रको विकास गर्न सक्दैनन्, नारा दिन सक्छन् र केही मान्छेहरू नारा दिन सक्छन्। नारा दिनेहरू भोलि यो निर्वाचन पछाडि राजनीतिमा रहन्छन् कि रहन्नन् त्यो पृष्ठभूमि पनि तपाईँले हेर्नुहोला। धेरैका भिजा लाएर बसेका छन्, धेरैका पासपोर्ट बनाएर बसेका छन्। यो निर्वाचन सकिसकेपछि फेरि उतैतिर पलायन हुने अवस्था छ। यहाँ आएर कोही सङ्घर्ष गर्ने होला मैले देखेको छैन। त्यही भएर म यहाँको यही जमिनबाट उम्रिएको, यहीँ हुर्किएको, यहीँ सङ्घर्ष गरेको, यही स्कुलमा पढेको, 36 सालमा यहाँ आन्दोलन गर्दै गर्दा यही दमौलीको बजारमा लाठी खाएको, आज पनि तपाईँले यो जमिनको पत्रा उठाएर हेर्नु हो भने गोविन्द भट्टराईको रगतहरू आज पनि यही जमिनमा भेटिन्छन् र म मैदानमा छोड्ने मान्छे हुँ। धेरै राजनीतिक घटनाक्रमहरू घटे, यही मुलुकमा पनि, नेपालमा पनि डेमोक्रेसी आयो गयो, त्यसको लागि पनि म आउँदा पनि जाँदा पनि पञ्चायतको विरुद्ध सङ्घर्ष गर्दा पनि तपाईँहरूकै साथमा छु। मैले मैदान छोडेको छैन, म मैदान छोडेर भाग्ने मानिस होइन। र मसँग आज पनि एउटा विश्वास छ, यो नेपाललाई बाहिरको मोडलले होइन, हाम्रै मोडलले, हाम्रै मौलिक मोडलले, हाम्रै विचारले यो मुलुकलाई रूपान्तरण गर्न सकिन्छ भन्ने क्षमता राख्ने मान्छे गोविन्द भट्टराई हो। त्यो होप, त्यो आशा आज पनि मसँग छ। केवल बाहिरको कपी गरेर मात्रै सबै देशको विकास हुँदैन, यो देशको विकास यही माटोको मौलिकता अनुसार हुनुपर्छ र त्यो क्षमता राख्छ गोविन्द भट्टराई। यहाँको नेतृत्व गर्ने पनि क्षमता राख्छ। स्थानीय मुद्दाको मात्रै होइन, यहाँको विकास निर्माणको मात्रै होइन, यो पार्लियामेन्टमा पनि गएर तपाईँका आवाजहरू विदेशमा बस्ने मानिसहरू जो आज पनि पिल्सिएका छन् तिनको आवाज पनि बोल्ने सामर्थ्य राख्छ गोविन्द भट्टराई। भ्रष्टाचारको कुरा अरू गर्छन् मात्रै, म त्यसको विरुद्धमा सङ्घर्ष गरेको मान्छे हुँ, मैदानमा आएको मान्छे हुँ। म नै नेवी सङ्घको सभापति हुँदा हाम्रै पार्टीका 32 जना मान्छे मन्त्री हुँदा मैले सडकबाट आवाज उठाएको हुँ, यहाँ भ्रष्टाचार बढ्यो रोक्नुपर्छ भनेर। तर आज मैदानमा उभिएर भ्रष्टाचारको निमित्त सङ्घर्ष गर्ने मान्छे को छ? मिडियामा बोलेर मात्रै हुन्न, भ्रष्टाचार रोकिन्न। मैदानमा आऊ, लड, सङ्घर्ष गर, नियन्त्रण गर, कानुन बनाऊ र भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरूलाई बलियो बनाऊ, तब मात्रै देशको भ्रष्टाचार रोकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसैले साथीहरू, म तपाईँकोमा पाहुना हुन आएँ, मलाई त्यो सुविधा छ। अर्को दिन अर्को दाइकोमा जान्छु, अर्को दिन म चितवन जिल्लातिर जान्छु, अर्को दिन कहीँ क्षेत्र खाली भयो भने म मोरङतिर पनि जान सक्छु। पाहुनालाई सुविधा छ, तर घरको मुली मान्छेलाई त्यो सुविधा रहन्न। घरको मुली मान्छे पाहुना हुँदै सधैँ हिँड्यो भने त्यो घर बिग्रिन्छ, तपाईँहरू सबैलाई थाहा छ, त्यो घर चल्दैन। त्यसैले यो क्षेत्रको मुली उम्मेदवार गोविन्द भट्टराई हो र पाहुनाहरूले यहाँको नेतृत्व पनि गर्न सक्दैनन्, यहाँको जनताको चाहना पनि पुरा गर्न सक्दैनन्। त्यसैले गोविन्द भट्टराई शैक्षिक हिसाबले पनि अब्बल मानिस हो, म पनि पिएचडी स्कलर हुँ, म पनि अर्थशास्त्रकै विद्यार्थी हुँ। त्यो भएर अर्थशास्त्र भित्रैबाट यहीँभित्रको मौलिकतामा यो देशको अर्थतन्त्रलाई सुधार्नुपर्छ, विस्तार गर्नुपर्छ भन्ने म मान्यता बोक्ने मानिस हुँ। म कुनै ब्याङ्कको जाहिर खाएर कपी गरेर त्यो अनुसारको कुरा गर्दा हिँड्ने मानिस होइन भन्ने कुरा राख्न चाहन्छु। अरू पनि उम्मेदवार छन्, कोही रेलको कुरा गर्छन्, कोही पानी जहाजको कुरा गर्लान्।
कोही अब घर घरमा ग्यासको कुरा गर्लान्, त्यो त तपाईँहरूले थाहा पाइसक्नुभयो, तिनको बारेमा मैले बोलिनँ। यति भन्दै तपाईँहरू सबै एकताबद्ध भएर लाग्नुहोस्, गठबन्धनका साथीहरू एकताबद्ध भएर लाग्नुहोस् र यो सबै साथीहरूलाई समायोजन गरेर जानुहोस्। तपाईँहरूले अब यो 2-3 दिनमा राम्रोसँग चाहिँ हिँडिदिनु भयो भने अघिल्लो भोटभन्दा हामी धेरै भोटले हामी यो क्षेत्रको निर्वाचन जित्छौँ। आत्तिनु पर्दैन। केही बाहिर बसेका मान्छेहरूलाई यहाँ फोनसोन गराएर हेभोक क्रिएट गर्न खोजिएको छ, त्यो कारणले यो क्षेत्रको निर्वाचन उनको पक्षमा जान्न र गठबन्धनकै उम्मेदवार भारी बहुमतले जित्छ, त्यो विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, अभिवादन, जय मातृभूमि।